Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 15 Chemical Reaction Part 2. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we will begin the discussion of second part of Unit 15 Chemical Reaction. विद्यार्थी भाइ बहिनीहरू, हामीले यस अगाडिको स्लाइडमा डिस्कसन सकाइसकेका छौँ। विभिन्न पोइन्ट्सहरू जुन केमिकल रियाक्सनसँग रिलेटेड रहेको छ, रियाक्सनहरूलाई कसरी ब्यालेन्स गर्ने लगायतका कुराहरू सकाइसकेका छौँ भने आजको लागि पहिलो पोइन्ट रहेको छ factors which affect a chemical reaction. कुनै पनि केमिकल रियाक्सनलाई प्रभाव पार्ने कारक तत्त्वहरू के के हुन् भन्ने बारेमा अब हामी डिस्कस गर्नेछौँ। There are several factors which play an important role in a chemical reaction. कुनै पनि केमिकल रियाक्सन हुँदै गर्दाखेरि विभिन्न फ्याक्टरहरूले रियाक्सनमा चाहिँ इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ। Some important factors are discussed below. तीमध्ये हामी अब केही महत्त्वपूर्ण फ्याक्टरहरूको बारेमा सर्टकटमा डिस्कस गर्नेछौँ। भेरी फर्स्ट is hit, ताप रहेको छ। Heat provides kinetic energy to the reactant molecules. हिटको कारणले रियाक्ट्यान्ट मोलिक्युलले काइनेटिक इनर्जी पाउँदछ। Due to the absorption of heat energy, the frequency of the collision of these molecules increases to give more product. जब हामीले तापक्रमको सप्लाई अथवा हिटको सप्लाईको अमाउन्टलाई बढाउँदै लैजान्छौँ, बिस्तारै बिस्तारै हिट इनर्जीको एब्जर्प्सन गर्न सुरु गर्छ रियाक्ट्यान्ट मोलिक्युलले। हिट इनर्जीको एब्जर्प्सनको कारणले काइनेटिक इनर्जी इन्क्रिज हुन्छ, भाइब्रेसन क्रिएट हुन्छ, जस कारणले गर्दा एउटा रियाक्ट्यान्टमा अर्को रियाक्ट्यान्ट मोलिक्युल ठोकिन सक्ने चान्स बढ्छ। There are certain reactions which do not initiate without heat. कतिपय रियाक्सनहरू हिट नगरिकन सुरु नै हुँदैन। So heat plays an important role as an reaction initiator. त्यस कारणले नै कतिपय रियाक्सनहरूलाई सुरु गर्नको लागि हिटले रियाक्सन सुरु गर्ने एजेन्टको रूपमा काम गर्दछ। Some chemical reactions that occur in the presence of heat are as follows. र हिटको प्रेजेन्समा अकर हुने केही केमिकल रियाक्सनहरू तल दिएको छ। When calcium carbonate CaCO3 undergoes breakdown in the presence of heat, it gives rise to calcium oxide and carbon dioxide. Carbon dioxide ग्यासको रूपमा उडेर जान्छ। This one is one of the example of decomposition reaction. यो चाहिँ कार्बन डाइअक्साइडको प्रिपरेसनको लागि पनि युज गर्न सक्छौँ हामीले। Similarly, when potassium chlorate KClO3 is heated, then it gives rise to potassium chloride and oxygen gas. यो पोटासियम क्लोरेटको डिकम्पोजिसन रियाक्सनको थ्रुबाट हामीले ल्याबोरेटरीमा अक्सिजन ग्यासलाई प्रिपेयर गर्न सक्छौँ र कुनै पनि रियाक्सन सुरु हुनको लागि हिट आवश्यक पर्न सक्दछ। हिटको कारणले काइनेटिक इनर्जी बढ्न जान्छ। काइनेटिक इनर्जी बढ्दा रियाक्ट्यान्टहरू ठोकिने चान्स बढ्छ। जब एउटा रियाक्ट्यान्ट मोलिक्युलमा अर्को रियाक्ट्यान्ट मोलिक्युल ठोकिन्छ अनि प्रडक्ट फर्मेसन हुने चान्स पनि बढ्दछ। Likewise, another factor is light. त्यसै गरी अर्को फ्याक्टर रहेको छ लाइट, प्रकाश। Certain chemical reactions occur in the presence of sunlight. For example, photosynthesis, chlorination of methane, decomposition of silver bromide, formation of hydrogen chloride, etc. कतिपय केमिकल रियाक्सनहरू अकर हुनको लागि सनलाइट अति नै आवश्यक हुन्छ। सनलाइटको प्रेजेन्स भए मात्रै रियाक्सन रन हुन सक्छ। जस्तो फोटोसिन्थेसिस रियाक्सन जुन प्लान्टले फुड मेकिङको लागि युज गर्छ, त्यसै गरी मिथेनको क्लोरिनेसन जसबाट क्लोरोमिथेन बन्छ, त्यसै गरी decomposition of silver bromide, silver bromide टुक्रिएर silver र ब्रोमिन दिन सक्छ। Similarly formation of hydrogen chloride र हाइड्रोजन क्लोराइड HCl को फर्मेसन जुन हामीले हाइड्रोक्लोरिक एसिड पनि भन्ने गर्छौँ, यी रियाक्सनहरूलाई बिगिन गर्नको लागि लाइट आवश्यक हुन्छ। First reaction is the formation of food by the plant. First रियाक्सनले formation of फुडलाई indicate गर्दछ, प्लान्टले कसरी आफ्नो खाना बनाउँछ भन्ने। When 6 water molecule is reacted with 6 carbon dioxide molecule in the presence of sunlight by green plants, then C6H12O6 carbohydrate product, glucose, fructose, etc is manufactured along with oxygen gas. Oxygen gas को पनि जेनेरेसन हुन्छ। Similarly, when methane reacts with chlorine in the presence of ultraviolet rays, it gives rise to chloromethane and hydrochloric acid. Similarly, when silver bromide reacts in the presence of light, it gives rise to silver and bromine gas. Likewise, when hydrogen and chlorine combines in the presence of light, then it gives rise to hydrochloric acid. Likewise, another factor रहेको छ प्रेसर। रियाक्सनलाई कन्ट्रोल गर्नको लागि र रियाक्सनको प्रोसेसलाई चाहिँ कता मोड्ने भन्ने कुरा प्रेसरले पनि रोल प्ले गर्दछ। The reactant molecules having more volume than product cannot collide easily with each other to give a product. यदि रियाक्ट्यान्ट मोलिक्युलको भोल्युम बढी छ प्रडक्टको बन्नुपर्ने प्रडक्टको भन्दा भने त्यस्तो अवस्थामा सजिलै रियाक्ट्यान्ट मोलिक्युल ठोकिएर प्रडक्ट दिन सक्दैन। Hence to accelerate such a reaction high pressure is needed. यदि त्यस्तो केस छ भने त्यस्तो अवस्थामा हामीले अत्यधिक मात्रामा प्रेसर दियौँ भने मात्रै रियाक्सन अकर हुन सक्छ। For example, when pressure is applied on a mixture of potassium chloride and sulfur, explosion take place. मानौ हामीले यदि पोटासियम क्लोराइड र सल्फरको मिक्सरमा चाहिँ प्रेसर अप्लाई गऱ्यौँ भने त्यस्तो अवस्थामा ब्लास्टिङ हुन्छ। A fire cracker explodes on applying pressure. त्यसै गरी फायर क्र्याकरमा हामीले प्रेसर अप्लाई गऱ्यौँ भने त्यो पनि फुट्छ, ब्लास्ट हुन्छ। Similarly, the synthesis of ammonia by Haber's process need high pressure, that is about 200 to 500 atmospheric pressure. त्यसै गरी हामीले यदि ह्याबर्स प्रोसेस युज गरेर इन्डस्ट्रियल स्केलमा अमोनियाको सिन्थेसिस गर्न जाँदैछौँ भने त्यस्तो अवस्थामा हाई प्रेसर अति आवश्यक छ। झन्डै 200 to 500 ATM pressure हामीले अप्लाई गर्नुपर्ने हुन्छ। र मैले यहाँ रिप्रेजेन्टेसनको लागि अमोनियाको म्यानुफ्याक्चरिङ ह्याबर्स प्रोसेसलाई राखेको छु। When nitrogen reacts with hydrogen in the ratio of 1:3, then under such situation at the pressure of 200 to 500 atm in the presence of iron as catalyst and molybdenum as promoter and at the temperature of 600 degree centigrade, it gives rise to ammonia. र लार्ज स्केलमा अमोनियाको प्रोडक्सनको लागि यो प्रोसेस ह्याबर्स प्रोसेस युज गरिन्छ। Likewise, another factor that affects on the chemical reaction is catalyst. Chemical reaction लाई प्रभाव पार्ने अर्को कारक तत्त्व रहेको छ catalyst. A catalyst is a chemical substance which increases or decreases the rate of chemical reaction but itself remaining chemically unchanged. Catalyst एउटा यस्तो केमिकल सब्सट्यान्स हो जसले कुनै पनि केमिकल रियाक्सनको रेटलाई थपघट गराउन सक्छ तर आफै चाहिँ केमिकल रियाक्सन हुँदै गर्दा चेन्ज हुँदैन। अर्थात् जुन फर्ममा हामीले क्याटालिस्टलाई लिएका छौँ रियाक्सन इन्ड हुँदै गर्दा पनि त्यही फर्ममा नै विदाउट मोडिफिकेसन रहन्छ, तर अरू रियाक्ट्यान्ट मोलिक्युल्सहरूलाई चाहिँ यसले रियाक्सन छिटो गराउन अथवा ढिलो गराउनको लागि रोल प्ले गर्दछ। The mass and chemical nature of a catalyst does not change during the chemical reaction. कुनै पनि केमिकल रियाक्सन हुँदै गर्दाखेरि क्याटालिस्टको मास जति हामीले सुरुमा लिएका छौँ अन्तिममा पनि त्यति नै बाँकी हुन्छ र केमिकल नेचर पनि क्याटालिस्ट जुन नेचरको छ त्यो जस्ताको तस्तै रहनुपर्छ। There are two types of catalyst. Catalyst मुख्य गरी दुई प्रकारका रहेका छन्। First one is positive catalyst. पहिलो टाइप रहेको छ positive catalyst. A catalyst which increases the rate of chemical reaction is called a positive catalyst. त्यो क्याटालिस्ट जसले केमिकल रियाक्सनको रेटलाई बढाउन मद्दत गर्दछ त्यसैलाई हामी पोजिटिभ क्याटालिस्ट भन्ने गर्छौँ। For example, manganese dioxide MnO2 acts as a positive catalyst during the decomposition of hydrogen peroxide. यदि हामीले हाइड्रोजन पेरोक्साइडलाई डिकम्पोज गराउन चाहँदैछौँ भने म्याङ्गानिज डाइअक्साइडले चाहिँ एउटा पोजिटिभ क्याटालिस्टको काम गर्छ, अर्थात् हाइड्रोजन पेरोक्साइडको डिकम्पोजिसनलाई बढाउनको लागि रोल प्ले गर्दछ र सजिलोसँग ठुलो मात्रामा अक्सिजनको जेनेरेसन गर्नलाई यसले रोल प्ले गर्दछ। Here is hydrogen peroxide H2O2. When it reacts in the presence of positive catalyst manganese dioxide MnO2, then it gives rise to water molecule along with oxygen. र हामीले ल्याबोरेटरीमा विदाउट हिट यदि अक्सिजनलाई जेनेरेसन गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा हाइड्रोजन पेरोक्साइडलाई MnO2 सँग ट्रिट गर्न सक्छौँ, जस कारणले गर्दा अक्सिजन ग्यास प्रिपरेसन गर्न सकिन्छ। Another type of catalyst is negative catalyst. अर्को टाइप रहेको छ negative catalyst. A catalyst which decreases the rate of chemical reaction is called a negative catalyst. त्यो क्याटालिस्ट जसले केमिकल रियाक्सनको रेटलाई घटाइदिन मद्दत गर्दछ त्यसैलाई नै हामी नेगेटिभ क्याटालिस्ट भन्ने गर्छौँ। For example, glycerin acts as a negative catalyst and decreases the rate of chemical reaction. मानौ हामीले यदि ग्लिसरिनलाई क्याटालिस्टको रूपमा प्रयोग गरिरहेका छौँ भने यसले चाहिँ केमिकल रियाक्सनको रेटलाई झन स्लो गराइदिन्छ, ढिलो गराइदिन्छ। त्यस कारणले ग्लिसरिनलाई नेगेटिभ क्याटालिस्ट भन्ने गरिन्छ। Here when H2O2 hydrogen peroxide is treated with glycerin, then the reaction will become slow. Oxygen ग्यासको जेनेरेसन त हुन्छ तर रियाक्सनको रेट अत्याधिक स्लो हुन्छ and it will give rise to water molecule along with oxygen gas. Likewise, another factor that affects on the rate of chemical reaction particularly is solution. अर्को फ्याक्टर रहेको छ solution. Acid does not show any effect without water. कुनै पनि एसिडले पानी नहुने हो भने त्यसको आफ्नो असर सो गर्न सक्दैन। Similarly, salt doesn't give ions without water. त्यसै गरी साल्टले पनि पानी नहुने हो भने आयोन्स फर्मेसन गर्न सक्दैन, अर्थात् पोजिटिभ र नेगेटिभ आयोन दिन सक्दैन। This shows that a solution also plays an important role in many chemical reaction. यसबाट हामी के भन्न सक्छौँ भने सोलुसनले पनि केमिकल रियाक्सनमा निकै महत्त्वपूर्ण रोल प्ले गर्न सक्छ। When silver nitrate and calcium chloride are brought in contact, they do not show any reaction. मानौँ हामीले सिल्भर नाइट्रेट AgNO3 र क्याल्सियम क्लोराइड CaCl2 लाई कन्ट्याक्टमा राखिदियौँ भने पनि सोलिड स्टेटमा तिनीहरूको बिचमा रियाक्सन हुँदैन। But if they are dissolved in water, तर हामीले यदि यसलाई पानीमा घुलाएर सोलुसन लियौँ भने they give corresponding ions and after exchanging ions product are formed. यिनीहरूले रेस्पेक्टिभ आयोन्स दिन्छ, जस्तो सिल्भर नाइट्रेटले Ag plus र NO3- दिन्छ, त्यसै गरी क्याल्सियम क्लोराइडले Ca++ र Cl- दिन्छ। अनि यिनीहरूको एक्सचेन्ज हुन्छ र प्रोडक्ट चाहिँ फर्मेसन हुन्छ। तर सोलुसन नहुने हो भने त्यो सम्भव छैन। सेम रियाक्सन मैले यहाँ सो गरेको छु। When silver nitrate in aqueous condition भनेको पानीमा डिजल्भ गरिएको कन्डिसनमा यदि NaCl aqueous कन्डिसनमा रियाक्सन गर्यो भने यसले दिन्छ सोडियम नाइट्रेट NaNO3। यो Na र यो NO3 को कम्बिनेसन हुन्छ भने Ag र Cl को कम्बिनेसनबाट AgCl साल्टको रूपमा बन्छ र यसको PPT हामीले अब्जर्भ गर्न सक्छौँ, प्रेसिपिटेसन। त्यसै गरी सिल्भर नाइट्रेटलाई हामीले एक्वेस कन्डिसनमा यदि क्याल्सियम क्लोराइडसँग रियाक्सन गरायौँ भने त्यो पनि एक्वेस कन्डिसनमा हुनुपर्छ। त्यस्तो अवस्थामा चाहिँ calcium nitrate CaNO3 whole 2 र सिल्भर क्लोराइड AgCl बन्दछ। AgCl को यहाँ पनि हामीले व्हाइट PPT पाउन सक्छौँ। Another factor that affects on the rate of chemical reaction is direct contact. अर्को फ्याक्टर रहेको छ direct contact. No contact, no collision, no reaction. यदि रियाक्ट्यान्ट मोलिक्युल्स क्लोज कन्ट्याक्टमा छैन भने तिनीहरूको बीचमा रियाक्ट्यान्ट रियाक्ट्यान्टमा कोलिजन हुँदैन। जब कोलिजन हुँदैन, रियाक्सन हुँदैन। Some active substances react on coming in direct contact with other. तर केही एक्टिभ सब्सट्यान्स चाहिँ सोझै कन्ट्याक्टमा आउने बित्तिकै रियाक्सनमा भाग लिइहाल्ने खालको पनि हुन सक्छ। For example, when sodium is kept in chlorine solution, it gives sodium chloride. मानौँ हामीले यदि सोडियमलाई क्लोरिनको सोलुसनमा राख्यौँ भने त्यस्तो अवस्थामा चाहिँ सोडियम क्लोराइड साल्ट इमिडिएटली बनिहाल्छ, किनभने यहाँ डाइरेक्ट कन्ट्याक्टबाट रियाक्सन हुन्छ। So Na plus Cl2 gives rise to NaCl र यो रियाक्सनलाई ब्यालेन्स गरिएको छ। Another factor is electricity. अर्को कारक तत्त्व रहेको छ electricity. Electricity is also one of the important factors that bring out chemical reaction. Electricity एउटा महत्त्वपूर्ण फ्याक्टर हो जसले केमिकल रियाक्सनलाई अगाडि बढाउनको लागि, प्रोसिड गर्नको लागि रोल प्ले गर्न सक्छ। When electricity is passed in acidified water, मानौँ हामीले यदि एसिडिफाइड कन्डिसनमा भएको एसिडद्वारा ट्रिट गरिएको वाटरमा इलेक्ट्रिसिटी पास गऱ्यौँ भने it decomposes and gives hydrogen and oxygen gas. यो टुक्रिएर हाइड्रोजन र अक्सिजन ग्यासको रूपमा चेन्ज हुन्छ। सो H2 इलेक्ट्रिसिटीको प्रेजेन्समा इलेक्ट्रोलाइसिसमा जान्छ र यसले दिन्छ हाइड्रोजन र oxygen. Now types of chemical reaction. अब भने केमिकल रियाक्सनका प्रकारहरूको बारेमा हामी सर्टकटमा डिस्कसन गर्नेछौँ। There are basically four types of chemical reactions on the basis of their nature. Reaction कुन कुन सब्सट्यान्सको अथवा कस्तो नेचरका सब्सट्यान्सहरूको बिचमा भयो भन्ने बेसिसमा चाहिँ रियाक्सनलाई मेनली चारवटा मेजर टाइपमा डिभाइड गरिएको छ। Very first is combination or addition or synthesis reaction. पहिलो रियाक्सन रहेको छ कम्बिनेसन अथवा एडिसन अथवा synthesis reaction. A chemical reaction in which two or more reactants combine together to give a single product is called addition reaction. त्यस्तो रियाक्सन जहाँ दुई अथवा दुईभन्दा बढी रियाक्ट्यान्ट कम्बाइन भएर एउटा मात्रै प्रडक्ट दिन्छ भने त्यसलाई चाहिँ हामी एडिसन रियाक्सन भन्छौँ। यसलाई सिन्थेसिस पनि भनिन्छ, अर्थात् कुनै एउटा मात्रै प्रडक्टको सिन्थेसिस हुने भएको भएर यसलाई सिन्थेसिस रियाक्सन पनि भनिन्छ। र एडिसन रियाक्सन भन्नुको पछाडि चाहिँ दुई अथवा दुईभन्दा बढी रियाक्ट्यान्ट जोडिनु हो भने कम्बिनेसन त अफकोर्स दुई अथवा दुईभन्दा बढीबाट एक मात्रै बन्नु भनेको कम्बिनेसन भइहाल्यो। This type of chemical reaction occurs either in the presence or absence of heat, light, pressure, electricity, catalyst, etc. र यस्तो खालको रियाक्सन चाहिँ विभिन्न सब्सट्यान्सहरू जस्तै विभिन्न फ्याक्टर्सहरूको प्रेजेन्समा पनि रन हुन सक्छ र त्यसको एब्सेन्समा पनि रन हुन सक्छ। Heat, light, pressure, electricity, catalyst हुनै पर्छ भन्ने छैन, नहुँदा पनि रियाक्सन हुन सक्छ। General reaction is A plus B gives rise to AB. र यस्तो खालको कम्बिनेसन रियाक्सनमा दुईवटा रियाक्ट्यान्ट मिलेर अथवा तिनवटा रियाक्ट्यान्ट मिलेर एउटा मात्रै प्रडक्ट दिने भएको भएर जनरल रियाक्सनमा ए प्लस बी छ भने रियाक्ट्यान्टतिर प्रडक्ट भन्दा ए र बी कम्बाइन हुन्छ। So this reaction is combination or addition or synthesis also. र यसको प्र्याक्टिकल इक्जाम्पलको रूपमा when nitrogen gas is combined with hydrogen gas, then it gives rise to ammonia in the gaseous form. Likewise, when carbon in solid form combines with oxygen in gas form, it gives rise to carbon dioxide gas. Decomposition or dissociation or analysis reaction. अर्को टाइप रहेको छ डिकम्पोजिसन अथवा डिसोसिएसन अथवा analysis reaction. It is just opposite to the combination or synthesis reaction. यो कम्बिनेसन अथवा सिन्थेसिस रियाक्सनसँग ठिक उल्टो हुन्छ। A chemical reaction in which a single reactant is broken down into two or more products is called decomposition reaction. यदि कुनै एउटा रियाक्ट्यान्टबाट एकभन्दा बढी प्रडक्ट बन्छ टुक्रिएर भने त्यस्तो खालको रियाक्सनलाई हामी डिकम्पोजिसन अथवा डिसोसिएसन अथवा एनालाइसिस रियाक्सन भन्ने गर्छौँ। Such type of chemical reaction occurs in the presence of heat, light, catalyst, electricity, etc. र यस्तो खालको रियाक्सन चाहिँ हिट, लाइट, क्याटालिस्ट, इलेक्ट्रिसिटी जस्ता फ्याक्टरहरूको प्रेजेन्समा मात्रै अकर हुने गर्छ जनरल्ली। तपाईँलाई यदि एडिसन र डिकम्पोजिसन रियाक्सन बिचमा दुईवटा पोइन्ट अफ डिफरेन्स सोध्यो भने पहिलोमा तपाईँले डेफिनेसन लेख्न सक्नुहुन्छ भने दोस्रोमा चाहिँ एडिसन रियाक्सन जनरली विभिन्न फ्याक्टरहरूको एब्सेन्समा पनि रन हुन सक्छ भने डिकम्पोजिसन रियाक्सन चाहिँ फ्याक्टरको प्रेजेन्समा अकर हुन्छ भन्न सक्नुहुन्छ। Here is general reaction. पहिलो रियाक्सन रहेको छ जनरल रियाक्सन। एबी टुक्रिएर ए प्लस बी दियो, यो चाहिँ जनरल रियाक्सन हो। एबी यहाँ रियाक्ट्यान्ट हो भने ए र बी चाहिँ प्रडक्ट हो। सो क्याल्सियम कार्बोनेट टुक्रिएर क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास दिन सक्छ। लाइकवाइज पोटासियम क्लोरेट टुक्रिएर पोटासियम क्लोराइड र अक्सिजन ग्यास दिन सक्छ। कप्पर कार्बोनेट टुक्रिएर कपर अक्साइड र कार्बन डाइअक्साइड दिन सक्छ। त्यसै गरी सिल्भर अक्साइड टुक्रिएर सिल्भर र अक्सिजन दिन सक्छ। लाइकवाइज मर्करीको कार्बोनेट, मर्करी कार्बोनेट टुक्रिएर यसले दिन सक्छ मर्करी, कार्बन डाइअक्साइड र अक्सिजन ग्यास। त्यसै गरी लिड नाइट्रेट टुक्रिएर यसले दिन सक्छ लिड अक्साइड, नाइट्रोजन डाइअक्साइड र अक्सिजन ग्यास। हामीले यहाँ के पाउँछौँ भने एउटा मात्रै रियाक्ट्यान्ट मोलिक्युलबाट एकभन्दा बढी प्रडक्ट बनेको छ, अर्थात् प्रत्येक रियाक्सनमा कम्तीमा दुईवटा प्रडक्ट बनेको छ भने लास्टको दुईटा रियाक्सनमा हामीले तीन तीनवटा प्रडक्ट बनेको पाउन सक्छौँ। एउटा रियाक्ट्यान्टबाट एकभन्दा बढी प्रडक्ट बनेको टुक्रिएर रियाक्सन प्रोसिड गरेको भएर यसलाई हामी डिकम्पोजिसन भन्ने गर्छौँ। Another is displacement reaction or replacement reaction. तपाईँहरू यसमा नझुकिनु होला, डिस्प्लेसमेन्ट र रिप्लेसमेन्ट एउटै हो। रिप्लेसमेन्ट भनेको एकले अर्कालाई हटाउनु हो भने डिस्प्लेसमेन्ट पनि सिमिलर नेचर हो। So, a chemical reaction in which an atom or radical of a compound is displaced by another element is called displacement or replacement reaction. त्यस्तो केमिकल रियाक्सन जहाँ एउटा एटम अथवा रेडिकल, कुनै पनि कम्पाउन्डको एटम अथवा रेडिकललाई अर्को एलिमेन्ट अथवा अर्को एटम अथवा अर्को रेडिकलले डिस्प्लेस गरेर अथवा रिप्लेस गरेर रियाक्सन प्रोसिड गर्छ र प्रडक्ट दिन्छ भने त्यसलाई हामी डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। It is further categorized into two types. यसलाई फर्दर मोर दुईवटा मेजर टाइपमा क्याटेगोराइज गरिएको छ। Very first is single displacement reaction र पहिलो टाइप रहेको छ सिङ्गल डिस्प्लेसमेन्ट। नाममा अर्थ खोज्नु होला, सिङ्गल भनेपछि कुनै एउटा एटम मात्रै डिस्प्लेस हुन्छ भन्ने कुरा बुझ्नुपर्छ तपाईँले। A chemical reaction in which one atom or one radical is displaced by another element is called single displacement reaction. मानौ कुनै केमिकल रियाक्सनमा एउटा एटम अथवा एउटा रेडिकललाई अर्को एउटा एलिमेन्टले डिस्प्लेस गर्छ भने त्यस्तो खालको रियाक्सनलाई चाहिँ हामी सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। यहाँ जिङ्क प्लस कपर सल्फेटको केसमा, यो कपर सल्फेटको केसमा हामीले के पाउँछौँ भने कपर सल्फेटबाट सल्फेट गएर जिङ्कमा अट्याच हुन्छ, अर्थात् जिङ्कले गएर सल्फेटलाई क्यारी गर्छ, डिस्प्लेस गरिदिन्छ र कपर टुक्रिन बाध्य हुन्छ। So zinc plus copper sulphate gives rise to zinc sulphate plus copper. Likewise म्याग्नेसियमले गएर क्लोरिनलाई बोकिदिन्छ, सो म्याग्नेसियम क्लोराइड बन्छ, जिङ्क रिलिज आउट हुन्छ। सिमिलरली आइरनले गएर सल्फेटलाई बोकिदिन्छ र फेरस सल्फेट बन्छ भने यो कपर चाहिँ डिस्प्लेस्ड हुन्छ। लाइकवाइज कपरले गएर क्लोरिनलाई बोकिदिन्छ र कपरको क्लोराइड साल्ट दिन्छ भने सिल्भर चाहिँ डिस्प्लेस्ड हुन्छ। यसरी रियाक्सन सिङ्गल डिस्प्लेसमेन्टको रूपमा रहन्छ, अर्थात् एउटा एउटा एटम मात्रै डिस्प्लेस्ड हुन्छ अथवा एउटा एउटा रेडिकल मात्रै डिस्प्लेस हुन्छ कुनै पनि रियाक्सनमा भने that is single displacement reaction. Another type is double displacement reaction. अर्को टाइप रहेको छ डिस्प्लेसमेन्ट अथवा रिप्लेसमेन्ट रियाक्सनको डबल डिस्प्लेसमेन्ट। यसमा पनि तपाईँले नाममा अर्थ खोज्नुहोला, त्यस्तो केमिकल रियाक्सन जसमा कुनै एउटा एलिमेन्ट अथवा रेडिकलले पालै पालो एउटाले अर्कोलाई र अर्कोले अर्कोलाई डिस्प्लेस गरेर प्रडक्ट दिन्छ भने त्यस्तो खालको रियाक्सन हो डबल डिस्प्लेसमेन्ट। भनाइको मतलब यहाँ चाहिँ प्रत्येक एलिमेन्ट जुन रियाक्ट्यान्टको रूपमा युज भएको छ त्यसले एकले अर्कालाई डिस्प्लेस गरेर नयाँ प्रोडक्ट दिने काम गर्दछ। So a chemical reaction in which an element or a radical of a compound is mutually displaced by an element or a radical is called double displacement reaction. त्यस्तो डिस्प्लेसमेन्ट रियाक्सन जसमा एउटा एलिमेन्टले अथवा रेडिकलले अर्को एलिमेन्ट अथवा रेडिकल र अर्कोले फेरि सुरुकोलाई डिस्प्लेस गरेर प्रडक्ट बन्दछ भने त्यो चाहिँ डबल डिस्प्लेसमेन्ट हो। तपाईँले हेर्न सक्नुहुन्छ, यो एजीले गएर क्लोरिनलाई बोक्छ र एजिसिएल बनाउँछ, अनि यो सोडियमले आएर नाइट्रेटलाई बोक्छ, अर्थात् टोटल्ली न्यू प्रोडक्ट बन्छ। जुन रियाक्ट्यान्ट छ, रियाक्ट्यान्ट भन्दा फरक प्रोडक्ट बन्छ। सो यहाँ हामीले के पाउँछौँ त? सोडियम नाइट्रेट र सिल्भर क्लोराइड बन्न जान्छ। त्यसै गरी क्याल्सियम क्लोराइड र सिल्भर नाइट्रेटको रियाक्सनमा क्याल्सियमले गएर नाइट्रेटलाई बोक्छ र क्याल्सियम नाइट्रेट साल्ट दिन्छ भने सिल्भरले गएर क्लोरिनलाई क्यारी गर्छ, बोक्छ र यसले सिल्भर क्लोराइड दिन्छ। त्यसै गरी मर्करीको क्लोराइड साल्टले पोटासियम आयोडाइडसँग रियाक्सन गरेर पोटासियम क्लोराइड र मर्करीको आयोडिन फर्म दिन सक्छ। लाइकवाइज लिड नाइट्रेटले सोडियम सल्फेटसँग रियाक्सन गर्यो भने यहाँ पनि हामीले के पाउँछौँ त? यो लिडले गएर सल्फेटलाई बोक्छ, लिड सल्फेट दिन्छ। सोडियमले गएर नाइट्रेटलाई बोक्छ र सोडियम नाइट्रेट दिन्छ। यसकारण हामीले यहाँ के पायौँ त? प्रत्येक केसमा एउटाले अर्कोलाई हटाएर प्रोडक्ट दिइरहेको छ। सो दुई पटक डिस्प्लेसमेन्ट भयो, त्यस कारणले यो डबल डिस्प्लेसमेन्टका इक्जाम्पलहरू हुन्। Another one is fourth type, that is acid base reaction, which is also called neutralization reaction. A chemical reaction in which an acid and a base react together to give salt and water is called acid base reaction. त्यस्तो केमिकल रियाक्सन जहाँ एसिड र बेसको बिचमा रियाक्सन भएर साल्ट र वाटर प्रोडक्टको रूपमा अब्टेन हुन्छ, त्यसलाई हामी एसिड बेस रियाक्सन भन्छौँ। एसिड बेस रियाक्सनलाई न्युट्रलाइजेसन रियाक्सन पनि भनिन्छ, किनभने एसिड र बेसको जब रियाक्सन हुन्छ, साल्ट र वाटर बन्छ। साल्ट पनि न्युट्रल सब्सट्यान्स हो र वाटर पनि न्युट्रल सब्सट्यान्स हो। त्यसकारणले एसिडिक नेचर पिएच भ्यालु 7 भन्दा कम र बेसिक नेचर पिएच भ्यालु 7 भन्दा बढी भएका सब्सट्यान्सहरूको रियाक्सनबाट नियर एबाउट 7 पिएच भ्यालु भएको सब्सट्यान्स बन्ने भएको भएर यो रियाक्सन न्युट्रलाइजेसन रियाक्सन हो। एसिड र बेस चाहिँ रियाक्ट्यान्टको रूपमा युज भएको भएर यो रियाक्सनलाई एसिड बेस रियाक्सन पनि भनिएको हो। Here are some representative reaction. मैले यहाँ केही रिप्रेजेन्टेटिभ रियाक्सनहरू राखेको छु। Acid plus base when reacts gives rise to salt and water. जस्तो एसिडमा हाइड्रोक्लोरिक एसिड HCl र बेसमा सोडियम हाइड्रोक्साइड NaOH reaction हुँदा साल्टको रूपमा NaCl, sodium chloride र वाटर बन्न जान्छ। लाइकवाइज सल्फ्युरिक एसिड र क्याल्सियम अक्साइडको रियाक्सनबाट यहाँ सल्फ्युरिक एसिड एसिड हो भने क्याल्सियम अक्साइड बेस हो। यसबाट प्रोडक्टको रूपमा साल्ट र वाटर, क्याल्सियम सल्फेट र वाटर बन्न जान्छ। लाइकवाइज हाइड्रोजन सल्फेट अर्थात् सल्फ्युरिक एसिड र सोडियम हाइड्रोक्साइडको रियाक्सनबाट सोडियम सल्फेट, साल्ट र वाटर बन्छ भने हाइड्रोक्लोरिक एसिड त्यसै गरी कपर अक्साइडको रियाक्सनबाट हामीले के पाउँछौँ त? कपरको क्लोराइड साल्ट र हाइड्रोजन र अक्सिजनको कम्बिनेसनबाट वाटर बनेको पाउँछौँ। सो यसरी रियाक्सनहरू प्रोसिड हुन्छ। यो रियाक्सन कता कता हेर्दाखेरि डबल डिस्प्लेसमेन्ट जस्तो पनि देखिन्छ। डबल डिस्प्लेसमेन्ट किन देखिन्छ भने यहाँनिर यो हाइड्रोजन र हाइड्रोक्साइल ग्रुपको कम्बिनेसनबाट वाटर बनेको छ भने यो सोडियमले क्लोरिनलाई बोकेको छ। तर यहाँनिर हामीले के पाउँछौँ भने प्रत्येक केसमा चाहिँ जुन एउटा रियाक्ट्यान्ट मोलिक्युलमा चाहिँ एसिडमा रहेको हाइड्रोजन युज भएको हुन्छ, मेटलले यसमा डिस्प्लेसमेन्टमा रोल प्ले नगरेको भएर यसलाई डिस्प्लेसमेन्ट रियाक्सन भन्नुभन्दा एसिड बेस न्युट्रलाइजेसन रियाक्सन भन्नु बेटर वे हुन्छ। यदि यहाँ दुईवटा मेटालिक पार्ट भएको भए त्यस्तो अवस्थामा चाहिँ हामीले फेरि डिस्प्लेसमेन्ट रियाक्सनमा राख्नुपर्ने हुन्थ्यो। तपाईँहरू क्लियर हुनुहोला, एसिड र बेसको बिचमा रियाक्सन भएको छ भने त्यसलाई डबल डिस्प्लेसमेन्ट अथवा सिङ्गल डिस्प्लेसमेन्ट भन्नुभन्दा न्युट्रलाइजेसन रियाक्सन भन्नु बेटर हुन्छ। सो त्यही अनुरूप लेख्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। Now question number 1 एउटा इम्पोर्टेन्ट क्वेसन रहेको छ। Why is acid base reaction called neutralization reaction? Acid base रियाक्सनलाई neutralisation reaction भनिन्छ किन भन्ने प्रश्न रहेको छ। In acid base reaction, both acid and base lost their properties during the chemical reaction. As a result, a neutral substance, that is salt and water, is formed. So acid base reaction is also called neutralization reaction. Acid base रियाक्सनमा acid र बेस दुवैले आफ्नो प्रोपर्टी लस गर्दछ रियाक्सनको टाइममा र न्युट्रल सब्सट्यान्स साल्ट र वाटरलाई फर्म गर्दछ। त्यस कारणले एसिड बेस रियाक्सनलाई न्युट्रलाइजेसन रियाक्सन पनि भन्ने गरिन्छ। एनदर क्वेसन रहेको छ, write down the effect of concentration of reactants on the rate of chemical reaction. Rate of chemical रियाक्सनलाई रियाक्ट्यान्टको कन्सन्ट्रेसनले कस्तो प्रभाव पार्दछ, स्ट्रेन्थले कस्तो प्रभाव पार्दछ भन्ने क्वेसन सोधेको छ।
The rate of a chemical reaction increases on increasing the concentration of reactant. It is because increasing the concentration of reactants increases the number of reacting molecule. There will be more collision between the reacting molecules and hence the rate of chemical reaction increases. यसलाई तपाईले कसरी बुझ्न सक्नुहुन्छ भने तपाई यदि एउटा खुल्ला बाटोमा हिँड्दै हुनुहुन्छ, कुनै पनि गाडीहरू चलेको छैन, मान्छे छैन भने तपाईलाई हिँड्न सजिलो हुन सक्छ। तर तपाई अलिकति भिडभाड भएको बाटोमा हिँड्दै हुनुहुन्छ भने गाडीसँग पनि जोगिनुपर्छ र हिँडिरहेका मान्छेसँग पनि जोगिनुपर्छ। यदि ठोकियो भने त्यस्तो अवस्थामा एक्सिडेन्ट अराइज हुन सक्छ। रियाक्सन त यस्तो एउटा प्रोसेस हो जहाँ रियाक्ट्यान्ट मोलिक्युल नठोकिएसम्म रियाक्सन हुनै सक्दैन, प्रोडक्ट बन्नै सक्दैन। सो जति स्ट्रेङ्थ भएको रियाक्ट्यान्ट लिइन्छ त्यति नै नम्बर अफ मोलिक्युल्स त्यसमा बढी हुन्छ रियाक्टिङ मोलिक्युल्स, जस कारणले गर्दा रियाक्टिङ मोलिक्युल्सहरू एकअर्कामा ठोकिन सक्ने चान्स बढी हुन्छ र rate of chemical reaction automatically बढ्छ। एनदर पोइन्ट रहेको छ रेट अफ केमिकल रियाक्सन। अब भने हामी रेट अफ केमिकल रियाक्सनको बारेमा सर्टकटमा डिस्कसन गर्नेछौँ। The positive change in concentration of a reactant or a product per unit time is called the rate of chemical reaction. प्रति एकाइ समयमा अथवा प्रति सेकेन्ड समयमा कति रेट अफ रियाक्ट्यान्ट अथवा प्रोडक्ट फर्मेसनमा चेन्ज भयो त पोजिटिभली, त्यसैलाई नै हामी रेट अफ केमिकल रियाक्सन भन्ने गर्छौँ। It is calculated by the given formula र यसको क्यालकुलेसनको लागि एउटा फर्मुला रहेको छ। Rate of chemical reaction is equals to change in concentration of reactant or a product divided by time taken for the change. Rate of chemical reaction calculate गर्ने फर्मुला के हो भने कति समयमा रियाक्ट्यान्ट अथवा प्रोडक्टको कन्सन्ट्रेसनमा कतिले चेन्ज आयो त, कन्सन्ट्रेसनमा आएको चेन्जलाई टाइमले डिभाइड गर्दा आउने भ्यालु नै रेट अफ केमिकल रियाक्सन हो। The SI unit of rate of chemical reaction is moles per liter per second. That means mole divided by liter second or mole per liter second. हामीले यहाँ कसरी बुझ्न सक्छौँ भने एसआई युनिट चाहिँ रेट अफ केमिकल रियाक्सनको लागि mole per liter per second हो, जसलाई मोल स्ल्यास एलएस लेख्न पनि सकिन्छ, mole L to the power -1 S to the power -1 पनि लेख्न सक्छौँ। Various factors that affect the rate of chemical reaction, some major factors are, र केमिकल रियाक्सनको रेटलाई असर पार्ने फ्याक्टरहरू मध्ये केही महत्त्वपूर्ण फ्याक्टरहरू अब हामी डिस्कस गर्दैछौँ। First one is concentration of reactants. रियाक्ट्यान्टको concentration कति लिएको छ भन्ने पहिलो फ्याक्टर हो। The rate of chemical reaction increases on increasing the concentration of reactants. It is because increasing the concentration of reactants increases the number of reacting molecules. There will be more collision between the reacting molecules and hence the rate of chemical reaction increases. जब हामीले केमिकल रियाक्सनको रेट बढाउन चाहन्छौँ त्यस्तो अवस्थामा कन्सन्ट्रेसन अफ रियाक्ट्यान्ट्स बढाउनु पर्दछ, रियाक्ट्यान्ट्सको स्ट्रेङ्थ बढाउनु पर्दछ। जब हामीले रियाक्ट्यान्टको स्ट्रेङ्थ बढाउँछौँ नम्बर अफ रियाक्टिङ मोलिक्युल बढ्न जान्छ। जब नम्बर अफ रियाक्टिङ मोलिक्युल्स बढ्दछ अब रियाक्टिङ मोलिक्युल्सको बिचमा हुन सक्ने सम्भावित कोलिजन ठोकिने दर वृद्धि हुन्छ। जब रियाक्टिङ मोलिक्युल्स ठोकिन बढ्छ प्रोडक्टको फर्मेसन बढी हुन्छ। सो प्रोडक्टको फर्मेसन बढ्नु भनेको रियाक्ट्यान्टको कन्सन्ट्रेसन घट्नु र प्रोडक्टको कन्सन्ट्रेसन बढ्नु हो। त्यसकारणले कन्सन्ट्रेसन कति टाइम पिरियडमा चेन्ज भयो भन्ने कुरालाई क्यालकुलेट गर्न सकिन्छ, अर्थात् केमिकल रियाक्सनको रेट बढेको देखिन्छ। लाइकवाइज एनदर फ्याक्टर रहेको छ टेम्परेचर। त्यसै गरी तापक्रमले पनि रेट अफ केमिकल रियाक्सनमा प्रभाव पार्दछ। Increase in temperature increases the rate of chemical reaction, whereas decrease in temperature decreases the rate of chemical reaction. यदि टेम्परेचर बढाइयो भने केमिकल रियाक्सनको रेट बढेको पाइन्छ भने घटाउँदा केमिकल रियाक्सनको रेट घटेको पाइन्छ। The energy of the reacting molecules increases on increasing the temperature of reactant. त्यसै गरी रियाक्टिङ मोलिक्युलको इनर्जी बढेको पाइन्छ हामीले टेम्परेचर बढाउँदाखेरि, जस कारणले गर्दा रेट अफ रियाक्सन बढ्न जान्छ ड्यु टु इन्क्रिज्ड इनर्जी। यसरी इन्क्रिज्ड इनर्जीको कारणले the frequency of collision increases, अर्थात् रियाक्टिङ मोलिक्युल्समा हुन सक्ने सम्भावित कोलिजन ठोकिने दर बढ्न जान्छ and finally the rate of chemical reaction increases, जस कारणले गर्दा केमिकल रियाक्सनको रेट बढ्न जान्छ। एनदर फ्याक्टर is catalyst. त्यसै गरी अर्को फ्याक्टर रहेको छ उत्प्रेरक भन्ने गर्छौँ हामी, catalyst. A positive catalyst increases the rate of chemical reaction. यदि हामीले पोजिटिभ क्याटालिस्ट प्रयोग गरेको छौँ भने केमिकल रियाक्सनको रेट बढाउन मद्दत गर्छ। In the presence of a positive catalyst, the reaction rate takes place faster and at low temperature फर इक्जाम्पल, मानौ हामीले यदि पोजिटिभ क्याटालिस्ट प्रयोग गरेको छौँ भने केमिकल रियाक्सनको रेट बढ्छ नै र रियाक्सन पनि थोरै टेम्परेचरमा क्यारी आउट गर्न सकिन्छ। जस्तै पोटासियम क्लोरेटलाई यदि हामीले KClO3लाई 360 डिग्री सेन्टिग्रेडको हाराहारीमा टेम्परेचरमा हिट गरिदियौँ भने त्यस्तो अवस्थामा पोटासियम क्लोराइड र अक्सिजन ग्यास बन्न सक्छ। Potassium chlorate KClO3 can be decomposed into potassium chloride KCl and oxygen O2 by heating at about 360 degree centigrade, but the same reaction takes place at 240 degree centigrade by using MnO2 as a positive catalyst. यदि हामीले क्याटालिस्ट प्रयोग गर्दैनौँ भने पोटासियम क्लोरेटलाई डिकम्पोज गरेर पोटासियम क्लोराइड र अक्सिजन बनाउनको लागि 360 डिग्री सेन्टिग्रेडसम्मको टेम्परेचरमा हिट गर्नुपर्दछ। तर यदि हामीले पोजिटिभ क्याटालिस्ट MnO2लाई प्रयोग गर्छौँ, म्याङ्गानिज डाइअक्साइडलाई भने त्यस्तो अवस्थामा चाहिँ 240 डिग्री सेन्टिग्रेडको टेम्परेचरसम्म हिट गर्यो भने अक्सिजनको प्रोडक्सन गर्न सकिन्छ। Another factor is physical nature of reactants. त्यसै गरी फिजिकल अवस्था कस्तो छ अर्थात् कुन स्टेटमा छ भन्ने कुराले पनि, रियाक्ट्यान्टको स्टेटको कारणले पनि रेट अफ केमिकल रियाक्सनमा फरक पर्न सक्छ। The reaction takes place in the contact area of the reacting molecule, so the rate of chemical reaction can be increased by increasing the area of contact between the reactants. Reactant molecules को एरिया अफ कन्ट्याक्टलाई बढाइयो भने त्यस्तो अवस्थामा रेट अफ केमिकल रियाक्सन बढ्न सक्छ र यसको पछाडिको कारण के हो भने जति धेरै कन्ट्याक्ट एरिया भयो चारैतिरबाट रियाक्टिङ मोलिक्युल्सहरू चाहिँ कन्ट्याक्टमा आउन सक्छ र प्रोडक्ट छिटो दिन सक्छ। Similarly, the rate of chemical reaction increases by using a common solvent if the reactants are not soluble in one another. यदि रियाक्ट्यान्ट एकअर्कामा घुल्दैन भने, एउटा रियाक्ट्यान्ट अर्को रियाक्ट्यान्टमा घुल्दैन भने एउटै सल्भेन्ट प्रयोग गरेर हामीले यदि रियाक्सनलाई प्रोसिड गर्न सक्यौँ भने त्यस्तो अवस्थामा रेट अफ केमिकल रियाक्सन बढेको पाइन्छ। The common solvent helps bring the reacting molecules closer and hence the rate of reaction increases. यदि हामीले कमन सल्भेन्ट युज गरेको छौँ भने र त्यो सल्भेन्टमा चाहिँ रियाक्ट्यान्ट घुल्छ तर रियाक्ट्यान्ट रियाक्ट्यान्टमा नै एकअर्कामा घुल्दैन भने त्यस्तो अवस्थामा चाहिँ हामीले रेट अफ केमिकल रियाक्सनलाई बढाउन सक्छौँ, किनभने एउटै सल्भेन्ट हुँदा रियाक्टिङ मोलिक्युल्सहरू नजिक आउन सक्छ र कोलिजनको फ्रिक्वेन्सी बढ्न सक्छ। एनदर फ्याक्टर रहेको छ chemical nature of reactant. Chemical nature of रियाक्ट्यान्टले पनि रेट अफ रियाक्सनमा असर पार्दछ। Chemical nature of reactants also determines the rate of chemical reaction. Some reactants are more active and some are less reactive. The elements of group IA and group VIIA are more reactive than the elements of other groups. Similarly, the reaction between ionic compounds are faster than the reactions between covalent compounds. हामीले के पाउँछौँ भने केमिकल नेचरले पनि रेट अफ रियाक्सनमा प्रभाव पार्दछ। पर्टिकुलरली केही एलिमेन्टहरू बढी रियाक्टिभ नेचरका र केही लेस रियाक्टिभ नेचरका हुन्छन्। ग्रुप आइए भनेको अल्काली मेटल्स र ग्रुप भिआइआइए हेलोजन्सहरू बढी रियाक्टिभ नेचरका हुन्छन् अरू एलिमेन्ट्सहरू भन्दा, र आयोनिक कम्पाउन्डहरूको रियाक्सन अलिकति फास्टर हुन्छ किनभने आयोन्सको फर्मेसन सजिलै हुन सक्छ। कोभ्यालेन्ट कम्पाउन्ड्सहरूमा आयोनको फर्मेसन त्यति सहज हुँदैन। Surface area of the reactants अर्को फ्याक्टर रहेको छ। The surface area of a reactant can affect the rate of a chemical reaction. Surface एरियाले पनि रेट अफ केमिकल रियाक्सनलाई डिटरमाइन गर्न सक्दछ। If surface area of reactants increases, it increases the rate of collisions between reactant molecules and increases the rate of reaction. यदि सर्फेस एरिया बढाइयो भनेदेखि रियाक्ट्यान्टको त्यस्तो अवस्थामा कोलिजनको रेट पनि बढ्न सक्छ, जस कारणले गर्दा रियाक्सनको रेट पनि बढ्न सक्छ भने सर्फेस एरिया अफ रियाक्ट्यान्ट घटाइदिँदाखेरि कोलिजन हुन सक्ने चान्स कम हुन्छ, जस कारणले गर्दा सक्सेसफुल कोलिजन नहुनाले रेट अफ रियाक्सन पनि घट्न सक्छ। Similarly, when the surface area of a reactant is decreased, the rate of reaction may decrease as there are fewer chances for successful collisions to occur. Another and the last factor is pressure. अर्को फ्याक्टर रहेको छ pressure. Pressure can affect the rate of chemical reaction if at least one of the reactants is a gas. मानौ यदि कुनै एउटा रियाक्ट्यान्ट चाहिँ ग्यास छ भने त्यस्तो अवस्थामा प्रेसरले पनि केमिकल रियाक्सनमा प्रभाव पार्न सक्दछ। When pressure is applied or increased, the gas molecules are compressed and more densely packed. जब हामीले प्रेसर अप्लाई गर्छौँ, ग्यास मोलिक्युलहरू मजाले खाँदिन सुरु गर्छ। हामीलाई यो थाहा छ ग्यास मोलिक्युललाई खान्न सकिन्छ र तिनीहरू एकदमै टाइट भएर प्याक्ड हुन्छ, होल्ड भएर रहन्छ। It increases the frequency of collision between gas molecules and possibly increases the rate of reaction. जस कारणले गर्दा ग्यास मोलिक्युल्सको बिचमा चाहिँ कोलिजनको फ्रिक्वेन्सी बढ्न जान्छ र रियाक्सनको रेट पनि बढ्न सक्छ। एनदर क्वेसन रहेको छ question number 3, manganese dioxide MnO2 is called a positive catalyst, why?
म्याङ्गानिज डाइअक्साइडलाई पोजिटिभ क्याटालिस्ट भनिन्छ किन भन्ने प्रश्न रहेको छ। Manganese dioxide MnO2 increases the rate of chemical reaction, so it is called a positive catalyst. MnO2ले rate of chemical रियाक्सनलाई बढाउन सक्छ, त्यस कारणले यो पोजिटिभ क्याटालिस्ट हो। Similarly, glycerin is called a negative catalyst, why? त्यसै गरी ग्लिसेरिनलाई नेगेटिभ क्याटालिस्ट भनिन्छ किन भन्ने प्रश्न रहेको छ। Glycerin decreases the rate of chemical reaction, so it is called a negative catalyst. ग्लिसेरिनले chemical रियाक्सनको रेटलाई घटाउन सक्छ, त्यस कारणले यसलाई नेगेटिभ क्याटालिस्ट भनिन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. We'll meet soon on the discussion of another unit next time. This much for today. Bye bye.